के छ साथीहरू, एक्जाम कस्तो हुँदैछ, कस्तो भइरहेछ, क्वेसनहरू के कस्ता थिए, खै यसो जानकारी पाउँ त। एक्जाम कस्तो भइरहेछ? क्वेसनहरू त सजिलै आयो जस्तो लाग्थ्यो है। म्याथको पनि आज क्वेसन सजिलै थियो, त्यति गाह्रो थिएन होइन त? के के छ? ल, आजको क्वेसन हार्ड थियो भन्नुभयो, सिक्स सेभेनको जस्तै थियो क्वेसन त भन्नुभयो। होइन, त्यतिको क्वेसन त अब एसईमा आउँछ नै है, हार्ड होइन, ठिकै हो। होइन, हामी पुरै कोर्स नै पुरै त पढाउन भ्याइँदैन पनि है, मसँग त टाइम त्यस्तै हो, फेरि एक घन्टाकै टाइम हो है, म फेरि अरू क्लासतिर पनि छिर्नुपर्ने छ। सरस्वती के कस्तो छ, के कन्फ्युजन त्यस्तो भयो भने अथवा के कसरी हुन्छ, कसरी लेखौँ है, कुन क्वेसनलाई कसरी लेख्ने टाइपको मात्र भन्छु, सबै च्याप्टर त भ्याइँदैन नि एकै दिनमा है। ल, केही त्यस्तो क्वेसन छ भने गरौँला, नत्र मोटामोटी कुन च्याप्टरबाट कस्तो टाइपको क्वेसन अथवा कति मार्क्सको क्वेसन आउँछ भन्ने कुरा चाहिँ हामी डिस्कस गर्छौँ है। टाइम चाहिँ फेरि मसँग पनि त्यही हो है, गाह्रो गाह्रो नै छ। अब आज फेरि साइन्सको एक्जाम चारैतिर भ्याउनुपर्छ साथीभाइ। आउँछ, हाइड्रोकार्बनमा नै आउँछ हामी है, च्याप्टरमा त सबैमा आउँछ हामी है। लु साथीहरू, अब सुरु गरौँ है। ल, अब जेनरली इम्पोर्टेन्ट क्वेसन भन्ने हुँदैन। एभरेजमा कसरी सम्झिनु भने है, एभरेजमा चाहिँ 4 मार्क्स आउँछ च्याप्टरबाट एभरेजमा है। एक दुईवटा च्याप्टर 5 मार्क्स, एक दुईवटा च्याप्टर 3 मार्क्सको छ चाहिँ। तर कसरी सम्झिनु भने एभरेजमा 4 मार्क्सको क्वेसन आउँछ च्याप्टरबाट भन्नु, सबै च्याप्टर त्यत्तिकै इम्पोर्टेन्ट छन् है, सबै च्याप्टर त्यत्तिकै इम्पोर्टेन्ट छन्। तर के चाहिँ छ भन्नुहुन्छ भने हामीसँग तिन चारवटा च्याप्टरहरू सजिला च्याप्टर छन् अहिले है, अहिले सजिला सजिला च्याप्टरहरू छन् है। जस्तै कसले उहाँ हाइड्रोकार्बनको कुरा गर्नुभयो, हाइड्रोकार्बन कम्पेरिटिभली सजिलो च्याप्टर हो है, हाइड्रोकार्बन सजिलो च्याप्टर हो। त्यसपछि materials use in daily life है, last chapter material use in daily life, यो अर्को सजिलो च्याप्टर छ है। त्यसपछि गएर हामीसँग अर्को सजिलो च्याप्टर कुन छ भन्नुहुन्छ भने नेचर एन्ड इन्भाइरोमेन्ट सजिलो च्याप्टर छ है, यो पनि सजिलो च्याप्टर छ है। त्यसपछि गएर the universe भन्ने छ है, यो पनि सजिलो च्याप्टर छ है। त्यसपछि गएर हाम्रो प्रेसर भन्ने च्याप्टर छ, यो पनि सजिलो च्याप्टर छ। त्यसपछि आइसिटी भन्ने च्याप्टर छ, यो पनि कम्पेरिटिभली सजिलो च्याप्टर छन् है यिनीहरू। त्यस्तै गरेर लाइफ साइकल अफ हनीबी पनि सजिलो च्याप्टर हो है, लाइफ साइकल अफ हनीबी पनि सजिलो च्याप्टर हो है, लाइफ साइकल अफ हनीबी, यी अलि सजिलो च्याप्टर हुन् है, ती अलि सजिलो च्याप्टर हुन्। ओके है। त्यसपछि गएर अलिक ट्रिकी क्वेसन आउने है, अलिक क्वेसनहरू घुमेर आउने है, क्वेसनहरू घुमाएर दिन सक्ने च्याप्टर छन् है। फोर्स है, प्रेसर है, इलेक्ट्रिसिटी है। अब क्लासिफिकेसन अफ इलिमेन्ट्सबाट पनि क्वेसन त सजिलो हुन्छ, तर अलिक क्वेसन घुमाएर आउन सक्छ है। त्यसपछि गएर हामीलाई अर्को कहाँबाट आउँछ भन्नुभयो भने हेरिडिटीबाट पनि थोरै आउला है।
हेरिडिटीबाट थोरै आउला, वेबबाट पनि आउला है। यी च्याप्टरबाट अलिक क्वेसन अलिक डिफिकल्ट डिफिकल्ट टाइपको क्वेसनमा आउँछ है। यहाँबाट अलिक डिफिकल्ट डिफिकल्ट टाइपको क्वेसन आउँछ है। अब अर्को यहाँबाट अर्को छ सम ग्यासेस भन्ने छ है, सम ग्यासेस भन्ने छ, सम ग्यासेस। यहाँबाट अलिक क्वेसनहरू अलिक डिफिकल्ट आउँछ। अनि नेपालीमै छ, हाइड्रोकार्बन भन्ने नेपालीमै लेखाएको छ होला है, हाइड्रोकार्बन भन्ने नेपालीमै छ होला। दैनिक जीवनमा प्रयोग हुने सामानहरू सामग्रीहरू के लेखाएको छ है, यो वातावरणको कुरा छ है, प्रकृति र वातावरण भन्दैछ है, त्यो ब्रह्माण्ड होला यो है, यो चाप होला, यो आइसिटी भन्दा के भन्दा छ हाम्रो है। नेपालीमा भनेको छु है। ल यिनीहरूबाट क्वेसन अलिक घुमाएर अथवा लङ क्वेसनहरू आउने चान्स बढी हुन्छ है। ओके, ल अब यहाँ यी केही ग्यासहरूलाई यो तरङ्ग भन्छ होला, यसलाई वंशानुक्रम भन्छ होला, यसलाई तत्त्वहरूको वर्गीकरण भन्छ होला, यो विद्युत र चुम्बकत्व लेखाएको छ है, यसलाई चाहिँ प्रेसर फोर्स भनेको छ। यहाँबाट अलि घुमाएर क्वेसन आउँछ, हिट भन्ने छ अर्को है। ल यी भए च्याप्टर है। अब यी च्याप्टरमा खासमा है लङ क्वेसन है, लङ क्वेसन अहिलेसम्म प्राय लङ क्वेसन, तर यही लङ क्वेसन आउँछ भन्ने चाहिँ ट्याप्पै छैन है साथीहरू। तैपनि मेनली चाहिँ लङ क्वेसन कहाँबाट आउँछ भन्दा एउटा आइसिटी च्याप्टरबाट है, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीबाट आउँछ एउटा है, आइसिटी इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीबाट आउँछ है। त्यसपछि गएर लङ क्वेसन एउटा हेरिडिटीबाट आउँछ, वंशानुक्रमबाट आउँछ है, हेरिडिटीबाट लङ क्वेसन आइरहेको हुन्छ है। त्यसपछि गएर वेभ है, तरङ्गबाट लङ क्वेसन आइरहेको हुन्छ है। त्यसपछि क्लासिफिकेसन अफ इलिमेन्ट्सबाट लङ क्वेसन आइरहेको हुन्छ है, क्लासिफिकेसन अफ इलिमेन्ट्सबाट लङ क्वेसन आइरहेको हुन्छ। त्यसपछि गएर हाम्रो सोम ग्यासेसबाट एउटा लङ क्वेसन आउला है, सोम ग्यासेसबाट एउटा लङ क्वेसन आउला है। त्यसपछि गएर हाम्रो लङ क्वेसन कहाँबाट आउँछ अर्को भन्नुहुन्छ भने इलेक्ट्रिसिटी र फोर्स मध्ये एउटाबाट आउला, इलेक्ट्रिसिटी र फोर्स मध्ये एउटाबाट आउला है। अब यहाँबाट आएन भने हिट र प्रेसर मध्ये एउटा हो है साथी हो है। यताबाट आएन भने है, इलेक्ट्रिसिटी र फोर्सबाट क्वेसन आएन भने हिट र प्रेसरबाट क्वेसन आउँछ है, हिट र प्रेसरबाट क्वेसन आउँछ है। त्यसपछि एउटा क्वेसन लङ क्वेसनमा कहिलेकाहीँ चाहिँ सोधिरहेको हुन्छ है, कहिलेकाहीँ चाहिँ सोधिरहेको हुन्छ, नेचर एन्ड इन्भाइरोमेन्टबाट सोध्न सक्छ है, नेचर एन्ड इन्भाइरोमेन्टबाट कहिलेकाहीँ लङ क्वेसन सोध्न सक्छ। साउन्ड आइरहेको छैन र है, साउन्ड आइरहेको छैन भन्नुहोस् त है। अब कहिलेकाहीँ अब घुमाएरै दियो, अब एकदमै घुमाएरै दियो भने चाहिँ क्लासिफिकेसन अफ लिभिङ बिङ्सबाट पनि आउन सक्छ है। यहाँ पनि कहिलेकाहीँ लङ क्वेसन आउन चाहिँ सक्छ है। अब ट्याक्कै चाहिँ यस्तै आउँछ त साइन्सको भन्न सकिँदैन है, तर मोटामोटी यी च्याप्टरबाट अलिक बढी लङ क्वेसन आउने चान्स अलिक बढी हुन्छ, कम्पेरिटिभली अरूभन्दा बढी हुन्छ है। अब यो आइसिटीबाट कस्तो टाइपको क्वेसन जेनरली सोध्छ भन्नुहुन्छ भने है, भिडियो एडिटिङ है, सर्टकटै लेखाएको छ है, फेरि भिडियो एडिट गर्ने है, भिडियो छोटो बनाउने, भिडियो ठुलो बनाउने है। जस्तै तपाईँले एउटा च्याप्टर सम्बन्धी भिडियो बनायो भन्यो, 3 मिनटको भिडियो बनायो भन्यो भने कसरी बनाउनुहुन्छ भन्ने टाइपको क्वेसनहरू है। भिडियो एडिट गर्ने है, सबै कन्टेन्टलाई समेट्नु पऱ्यो, 3 मिनटको भिडियो बनाउनु पऱ्यो भने के के गर्नुहुन्छ, कसरी भिडियो एडिट गर्नुहुन्छ, 1 घन्टाको भिडियोलाई 3 मिनटको 10 मिनटको बनाउनु पऱ्यो भने कसरी बनाउनुहुन्छ है, भिडियो बनाउने कुराहरू सिकाउँछ, के अरे सोध्छ। अब त्यसमा कतिपय तपाईँहरूले त क्यापकट भन्ने युज गरिरहनु भएको छ होला है, त्यो क्यापकट गर्दाखेरिको स्टेपहरू लेख्दा पनि मिल्छ है। त्यो भिडियो एडिटिङ गर्दाखेरिमा भिडियो एडिटिङ एउटा क्वेसन यहाँबाट आउने भयो है। अर्को के आउँछ भन्नुहुन्छ भने सिग्नल्सहरू जुन छ, सिग्नल्सहरू जुन छ है, सिग्नल्सबाट क्वेसन आउँछ है। बेस ब्यान्ड ब्रोडब्यान्ड सिग्नल्सहरू जुन छ, बेस ब्यान्ड ब्रोडब्यान्ड सिग्नल्सहरूबाट एउटा क्वेसन आउँछ है। ब्रोडब्यान्ड बेसब्यान्ड सिग्नल्सहरूको डिफ्रेन्ट बिट्विन लेख है। नेटिजनसिप भनेका के हुन् है, नेटिजनसिप भनेका के हुन्, अब नि त्यो आइसिटीको एडभान्टेज र डिसएडभान्टेज के के हुन् भन्ने टाइपको क्वेसन सोध्छ है। भन्दा चाहिँ सूचना तथा प्रविधि भन्ने च्याप्टरबाट, सूचना तथा प्रविधि भन्ने च्याप्टरबाट यो प्राविधिक युगमा अहिलेको 21औँ सेन्चुरीमा चाहिँ है मोबाइल चलाउँदाखेरिमा विद्यार्थीहरूलाई चाहिँ हुने फाइदा बेफाइदाहरू के के हुन्, यहाँबाट स्टडी मेटेरियलहरू कसरी लिन सकिन्छन् है, यसले समाजमा कस्तो असर पारिरहेछ, यसको बढी हुँदाखेरि विद्यार्थीहरूमा कस्तो प्रभाव पारिरहेछ टाइपको क्वेसनहरू, थ्योरिटिकल क्वेसन अलिक बढी सोध्छ है। अनि यहाँ भएन भने ब्रोडब्यान्ड र बेसब्यान्डहरू है, बेसब्यान्ड ब्रोडब्यान्ड डिजिटल सिग्नलहरू एनालग सिग्नल्सहरूको थोरै कन्सेप्ट सोध्छ है। बेसब्यान्ड ब्रोडब्यान्डहरूको थोरै कन्सेप्ट सोध्छ। अनि नेटिजनसिप भनेको के हो, सिटिजन के अरे नेटिजनसिप डिजिटल फुटप्रिन्ट भनेको के हो है, डिजिटल फुटप्रिन्टले कस्तो काम गर्छ है, त्यस्तो कुराहरू चाहिँ आइसिटीबाट सोध्छ। जे होस् मुखले पनि यसो क्वेसन बुझ्नुभयो भने मुखले पनि लेख्न सक्ने खालको क्वेसनहरू चाहिँ यहाँबाट सोध्छ, त्यस्तो हार्ड क्वेसन चाहिँ आउँदैन। तर अब यहाँ के छ अर्को मेमोरी स्टोरेज भन्ने छ है साथीहरू, मेमोरी स्टोरेज भन्ने छ है। मेमोरी स्टोरेजमा हाम्रो बिट बाइटहरू है, एमबी जिबी टिबीहरूको कुरा छ है। त्यो स्टोरेजहरूको कुरा चाहिँ कहिलेकाहीँ चाहिँ अब त्यो 1 मार्क्सतिर सोधिरहेको हुन्छ है, 1 मार्क्सतिर त्यो सोधिरहेको हुन्छ। ल आइसिटीबाट त्यति कुरा गरेँ मैले है। यो हेरिडिटीबाट चाहिँ लङ क्वेसन आउँछ, लगभग 90% चाहिँ स्योरै लङ क्वेसन आउँछ जस्तो लाग्छ मलाई चाहिँ है। यो हेरिडिटीबाट लङ क्वेसन आउँदै आयो भने पछाडि यो वंशानुक्रम भन्ने च्याप्टर जुन छ, थर्ड च्याप्टर जुन अथवा सेकेन्ड च्याप्टर छ कति बुकमा वंशानुक्रम, त्यसमा मेन्डलको कुरा जुन छ है, मेन्डलको कुरा जुन छ है, मेन्डलको कुरा जुन छ है, मेन्डलको कुरा चाहिँ एक्जाममा सोध्छ है। त्यो क्रसिङ ओभर गर्ने है। अब जस्तै हाम्रो क्रसिङ ओभरमा यस्तो क्रसिङ ओभर आइरहेको हुन्छ है, यस्तो क्रसिङहरू आइरहेको हुन्छ, हो यो क्रसिङहरू ओभरहरू चाहिँ सोध्छ यहाँबाट है। यो क्रसिङ ओभर भन्छ। अनि त्यहाँ तिनवटा लहरू छ क्यार है, law of dominance, law of segregation, law of purity gametes भनेर हामीले त्यो सँगै राखेका छौँ है। त्यसपछि ल अफ एसर्टमेन्ट, त्यो चाहिँ अब अहिले ल अफ एसर्टमेन्ट चाहिँ क्लास 10मा त्यस्तो पढ्नु पर्दैन है। अब ल अफ डोमिनेन्स र ल अफ सेग्रिगेसन दुईवटा लहरू चाहिँ पढ्ने अनि क्रसिङ ओभर गर्ने, त्यस्तो टाइपको क्वेसन एकचोटि हेर्नु है। यो क्रसिङ ओभर सिकिसक्नु भएको छ त, लङ क्वेसनमा आउने क्वेसन स्योरै हो है, लङ क्वेसनमा आउने क्वेसन स्योरै हो। त्यसपछि अब यहाँबाट के सोध्छ भन्दा हो त्यो चार्ट बनाउँदा के के लेख्नुपर्छ भन्ने कुरा है। एउटा प्यारेन्ट्सहरू के के हुन् भनेर लेख्ने है। प्यारेन्ट्सहरू के के हुन्, जस्तै टल हो भने क्यापिटल टी टी लेख्छौँ हामी है, टललाई चाहिँ क्यापिटल टी टी लेख्छौँ हामी है, क्यापिटल टिटी लेख्यौँ रे है। ड्रप भन्ने अर्को आयो, यो स्मल टिटी हो भनेर यसरी लेख्ने है। त्यसपछि यहाँबाट यो कसरी हामीले यो दुइटालाई सेपरेट गर्छौँ है, capital T capital T small T small T, यसलाई हामी के भन्छौँ भन्दा ग्यामेट फर्मेसन भन्छौँ, ग्यामेट फर्मेसन भन्छौँ है, ग्यामेट फर्मेसन भन्छौँ है। अब त्यसपछि यसरी जुन लाइन मिलाएका हुन्छौँ, यो मिलाएकालाई चाहिँ हामी के भन्छौँ भन्दा फर्टिलाइजेसन भन्छौँ, फर्टिलाइजेसन भन्छौँ। यहाँबाट आएका यी जुन क्यापिटल टी र स्मल टी जुन आउँछन् यसलाई के भन्छौँ हामी भन्दा हाइब्रिड भन्छौँ है, हाइब्रिड भन्छौँ है, हाइब्रिड भन्छौँ। कति पर्सेन्ट हाइब्रिड आउँछ भन्दा 100% हाइब्रिड आउँछ। यो सबै लेख्नुपर्छ है, चार्ट मात्र बनाएर हुँदैन, त्यो साइडमा लेख्ने कुरा सबै लेख्नुपर्छ। यहाँ चाहिँ के लेख्नुपर्छ भन्दा क्रसिङ लेख्छौँ है, क्रसिङ लेख्छौँ है। F2 जेनेरेसनमा त्यो सेल्फिङ हुन्छ है, सेल्फ पोलिनेसन हुन्छ त्यहाँ है, क्रस पोलिनेसन हुन्छ। यो सबै साइडमा लेख्ने कुराहरू सबै लेख्नुपर्छ है। साइडमा लेख्ने कुराहरू लेख्नु भएन भने जति राम्रो चार्ट बनाए पनि मार्क्स आउँदैन है। साइडमा लेख्ने कुराहरू लेख्नु भएको छैन भने जति राम्रो मार्क्स बनायो, के अरे चार्ट बनाए पनि मार्क्स आउँदैन। र यो चार्ट चाहिँ फुल पेज है, यस्तो क्रसिङ ओभरको चार्ट चाहिँ फुल पेज बनाउनुपर्छ है साथीहरू, फुल पेज बनाउनुपर्छ। चार्टहरू चाहिँ क्लियरली फुल पेज बनाउनुपर्छ। र लेख यसको जिनोटाइप र फिनोटाइप रेसियो है, जिनोटाइप रेसियो र फिनोटाइप रेसियो चाहिँ लेख्नै पर्छ है। क्वेसनले सोधे पनि नसोधे पनि लेख्नु होला है, लेख्नु होला। त्यति लेखेपछि हजुरहरूलाई यो टिचर, यो स्टुडेन्ट त जान्ने रहेछ भन्ने हुन्छ, टिचरले फुल मार्क्स दिनुहुन्छ है। त्यसैले त्यो रेसियो, जिनोटाइप र फिनोटाइप रेसियो पनि है ख्याल गर्नु होला है, ख्याल गर्नु होला, त्यो लेख्नु होला। ओके है, यो क्रसिङ ओभर आउँछ। त्यसपछि यहाँबाट यो हेरिडिटीको यो वंशानुक्रम च्याप्टरबाट by chance question, long question आएन भने है, अगाडिको चाहिँ जेनेटिक इन्जिनियरिङ अथवा जेनेटिक टेक्नोलोजी है, जेनेटिक टेक्नोलोजी जुन छ, जेनेटिक टेक्नोलोजी जुन छ है, यहाँबाट आइभिएफको र एआई टेक्नोलोजीको लङ क्वेसन आउँछ है। आइभिएफ टेक्नोलोजी र एआई टेक्नोलोजीको लङ क्वेसन आउँछ है। आइभिएफ टेक्नोलोजी र एआई टेक्नोलोजीको लङ क्वेसन आउँछ है। अब त्यहाँबाट लङ क्वेसन आइभिएफ टेक्नोलोजीको एडभान्टेजेस, आइभिएफ टेक्नोलोजी डिसएडभान्टेजेस, IVF technology कसरी गरिन्छ, एआई टेक्नोलोजी कसरी गरिन्छ, त्यसका स्टेपहरू लेख भनेर चाहिँ एक्जाममा सोध्छ है। अब अर्को क्वेसन, हेरिडिटीबाट अर्को लङ क्वेसनमै आउने क्वेसन कुन हो भन्दा सेक्स डिटर्मिनेसन है। सेक्स डिटर्मिनेसन, छोरा कतिलाई जन्मिन्छ, छोरी कतिलाई जन्मिन्छ, कुन केसमा छोरा जन्मिने, कुन केसमा छोरी जन्मिने, छोरा जन्मिनमा फिमेलको रोल छ कि छैन, मेलको रोल कतिको छ है, त्यस्तो टाइपको क्वेसनहरू घुमाएर सोध्छ। एकचोटि क्यासीमा एक दुईचोटि होला है, एउटा पुरुषले गाउँमा छोरी छोरी जन्मे भनेर दोस्रो बिहे गर्यो, दोस्रो बिहे गर्दा पनि छोरी छोरी जन्मे, त्यसमा उसको श्रीमतीको कुनै दोष हुन्छ कि हुँदैन है, कसरी चार्टसहित एक्सप्लेन गर भनेर सोध्यो क्या। हो त्यसरी घुमाएर क्वेसन सोध्छ त्यो सेक्स डिटर्मिनेसनको है। सेक्स डिटर्मिनेसनमा मेल फिमेलको सेक्स डिटर्मिनेसन सोध्छ है साथीहरू है, त्यो कुरा ख्याल गर्नु पर्यो है। त्यो सेक्स डिटर्मिनेसनको सोध्छ है। त्यसपछि डिएनए आरएनएहरूको सोध्छ है, डिएनए आरएनएहरूको सोध्छ। डिएनए आरएनएमा कुन कुन नाइट्रोजन बेसेसहरू छ भन्छ है। डिएनए र आरएनएमा एउटा मात्र नाइट्रोजन बेस डिफ्रेन्ट छ है, युरासिल छ एउटा आरएनएमा है, डिएनएमा है युरासिल हुँदैन है। अब डिएनए कहाँ पाइन्छ, आरएनए कहाँ पाइन्छ भन्छ है। आरएनए साइटोप्लाजममा पाइन्छ है, साइटोप्लाजममा पाइन्छ, डिएनए न्युक्लियसमा पाइन्छ। आरएनएले प्रोटिन सिन्थेसिस गर्छ, प्रोटिन फर्मेसन गर्छ है, केही प्रोटिन संश्लेषण भन्छ होइन त, प्रोटिन संश्लेषण गर्ने काम गर्छ। डिएनएले वंशाणु ट्रान्सफर गर्ने काम गर्छ अथवा हेरिडिटी ट्रान्सफर गर्ने काम गर्छ टाइपको भयो है। अब माइटोसिस मियोसिस सेल डिभिजनबाट चाहिँ अब माइटोसिस मियोसिस सेल डिभिजन छ सुरुमा सेल डिभिजनमा, त्यो माइटोसिस मियोसिस सेल डिभिजनमा चाहिँ है मियोसिसको एडभान्टेजेस है, माइटोसिसको एडभान्टेजेसहरू अलि सोध्छ त्यो है। त्यसैले यो च्याप्टर लङ क्वेसनको लागि सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर लाग्छ मलाई चाहिँ, धेरैचोटि एसईमा लङ क्वेसन नै सोधे भएर है, अलि इम्पोर्टेन्ट छ साथीहरू। अब यतिसम्म केही छ त, के त्यस्तो सोध्नुपर्ने छ त भन्नु त? सर हामी च्याप्टरको मात्र कुरा गर्छौँ है साथीहरू, कहाँबाट कसरी के क्वेसनहरू अलिक बढी आइरहेछ भनेर चाहिँ डिस्कस गर्छौँ है। केही छ अहिलेसम्म, केही छ त्यस्तो? हामीले दुईवटा च्याप्टर आइसिटी र हेरिडिटीको कुरा गऱ्यौँ है, त्यसमा केही छ त्यस्तो? केही छ त? छैन होला है। ल खोइ त हुनु क्या हो, के छ अहिलेसम्मकोमा, केही छ, के सोध्नुपर्ने छ?
छ त? छैन। ओके, अब यो वेभ च्याप्टर अर्को यहाँबाट लङ क्वेसन आउँछ, वेभ च्याप्टरबाट लङ क्वेसन आउँछ है। लङ क्वेसन प्रायः लेन्सबाट आउँछ है, लेन्सबाट आउँछ प्रायः लङ क्वेसन है, लेन्सबाट प्रायः लङ क्वेसन आउँछ। अगाडिबाट आयो भने रिफ्र्याक्सन अफ लाइट है, रिफ्र्याक्सन अफ लाइटबाट अलिक बढी लङ क्वेसन आउँछ है। रिफ्र्याक्सन अफ लाइटमा है, रिफ्र्याक्सन अफ लाइटमा हामीले स्नेल्स ल भन्ने पनि पढ्नु भएको छ होला त्यहाँ, स्नेल्स ल भनेर पढ्नु भएको छ, स्नेल्स लबाट आउँछ है, रिफ्र्याक्सन अफ लाइट आउँछ है। त्यसपछि अर्को के आउँछ भन्नुभयो भने डिस्पर्सन अफ लाइट है, डिस्पर्सन अफ लाइट, यसमा प्रिजममा है भिआइबी जिवाइओआर वाला है, यो लङ क्वेसनमा यो सोध्छ है, लङ क्वेसनमा यो सोध्छ है। अब लेन्सबाट भन्नुहुन्छ भने लेन्सबाट चाहिँ कन्भेक्स लेन्सको क्वेसन अलिक बढी आउँछ, कन्भेक्स लेन्सको क्वेसन अलिक बढी आउँछ है। कन्भेक्स लेन्समा रे डायग्राम, एउटा रे डायग्राम छ, रे डायग्राम छ है, त्यो रे डायग्राम छ। यसमा सिक्सवटा स्टेप्सहरू छन् है, सिक्सवटा डायग्रामहरू छन् है, सिक्सवटा डायग्राम्सहरू छन् है, स्टेप्स भन्दा पनि सिक्सवटा डायग्रामहरू छन् है, डायग्रामहरू छन्। त्यो सिक्सवटा डायग्रामहरू चाहिँ प्र्याक्टिस गर्नु पर्यो है। सिक्सवटा डायग्रामहरू छन्, त्यो सिक्सवटा डायग्रामहरू प्र्याक्टिस गर्नु पर्यो है। र त्यो प्र्याक्टिस गरिसकेपछि तिनीहरूको नेचर अफ इमेज र position of image, position of image है, नेचर अफ इमेज र पोजिसन अफ इमेज थाहा पाउनु पर्यो है, त्यो थाहा पाउनु पर्यो। अर्को त्यसपछि के आउँछ भन्दा है, त्यसपछि डिफेक्ट अफ भिजनबाट एउटा क्वेसन आउँछ, डिफेक्ट अफ भिजनबाट आउँछ। यसमा के आउँछ? लङ साइटनेस र सर्ट साइटनेसको क्वेसन आउँछ है। यसको के गर भन्छ? डिफेक्ट पनि ड्र गर भन्छ है, डिफेक्ट पनि ड्र गर भन्छ, करेक्सन पनि ड्र गर भन्छ। एउटा डायग्राम यहाँबाट आउने चान्स 90% स्योर हुन्छ है। डायग्रामको लागि सोम ग्यासेस र वेभ च्याप्टर अलिक बढी इम्पोर्टेन्ट हो है। वेभ च्याप्टर र सोम ग्यासेस च्याप्टर डायग्रामको लागि बढी इम्पोर्टेन्ट च्याप्टर हुन् है। डिफेक्ट अफ भिजनमा लङ साइटनेस, सर्ट साइटनेस है, त्यसपछि कन्भेक्स लेन्सको रे डायग्रामहरू आउँछ। अब अरू स्मलर कुराहरू त डिफाइनहरूदेखि लिएर थुप्रै आउँछ है। ल, लङ क्वेसनको मात्र कुरा गर्दैछौँ है साथी हो, हामी लङ क्वेसनको मात्र कुरा गर्दैछौँ है। प्रोभाबल लङ क्वेसनहरू है, फेरि अब स्योरै त भन्न सकिँदैन है, एसई हो है, स्योर त हुँदैन। त्यसमाथि साइन्सको अरू सब्जेक्टमा चाहिँ प्रायः योबाट लङ क्वेसन भन्ने अलिक बढी स्योर हुन्छ, साइन्समा त्यो पनि हुँदैन फेरि है। साइन्स भनेको बुकै कोर्स नै अलिक खराब कोर्स छ है, बुक पनि अलिक त्यस्तै छ, क्वेसन काट्नेहरूको पनि अलिक त्यस्तै हुन्छ है, ट्याक्क यही हुन्छ भन्ने चाहिँ हुँदैन। अरू सब्जेक्टहरूमा फेरि यो लङ क्वेसन, यो च्याप्टरबाट लङ क्वेसन है, यो च्याप्टरबाट लङ क्वेसन फिक्स हुन्छ, यहाँ चाहिँ हताउता त्यस्तो भइहाल्दैन है। तर मोटामोटी अहिलेसम्म यही च्याप्टरबाट लङ क्वेसन आइरहेको छ है। अब यो वेभ च्याप्टरको कुरा गरौँ है। यो स्नेल्स ल चाहिँ हेर्नु होला, रिफ्र्याक्सन अफ लाइट थ्रु प्रिजममा है, प्रिजममा रिफ्र्याक्सन अफ लाइट छ है, के अरे डिस्पर्सन अफ लाइट छ है, dispersion of light through prism VIBGYOR वाला है। त्यो रेनबो कसरी सिन हुन्छ, एउटा त्यो छ नि गिभ रिजनवाला है, आधा भरिएको बाल्टिनमा कुनै काठको डन्डीलाई डुबाउँदा उक्त काठको डन्डी बाङ्गो देखिन्छ किन भनेर क्या, when the stick is partially dipped inside the water it seen bent why भन्ने टाइपको क्वेसन है। त्यो के due to the refraction of light हो। त्यसपछि यहाँबाट चाहिँ अलिक के चाहिँ हेर्नु होला भने total internal refraction, total internal refraction है, टोटल इन्टरनल रिफ्र्याक्सन हेर्नु है। त्यसपछि अर्को रिफ्र्याक्टिभ इन्डेक्स हेर्नु, रिफ्र्याक्टिभ इन्डेक्स हेर्नु है, रिफ्र्याक्टिभ इन्डेक्स हेर्नु। त्यसपछि यो त भइहाल्यो है, डिस्पर्सन अफ लाइट भइहाल्यो। ल, के छ साथी हो, के छ साथी हो, के छ साथी हो? अब यहाँ यो च्याप्टरबाट न्युमेरिकल चाहिँ अब त्यस्तो साह्रो सोधेकै चाहिँ हुँदैन है। कहिलेकाहीँ चाहिँ पावर अफ लेन्स निकाल भनेर वान मार्क्समा सोध्छ, पावर अफ लेन्स भनेर निकाल भन्छ, अथवा फोकल लेन्थ निकाल भनेर पनि हुन्छ, फोकल लेन्थ भन्ने हुन्छ। P equal to 1 by F formula आउने, 1 मार्क्समा क्वेसन आउँछ।
कन्भेक्स लेन्स हो भने पोजिटिभ पावर हुन्छ है, पोजिटिभ पावर हुन्छ। कन्केभ हो भने नेगेटिभ पावर हुन्छ। यो चाहिँ ख्याल गर्नु है। कन्केभ लेन्स हो भने के को कन्डिसन भन्नुभयो? टिआइआर के थियो? टिआइआर भन्दा चाहिँ है टोटल इन्टरनल रिफ्र्याक्सनको कन्डिसन भन्नुभयो होला। टोटल इन्टरनल रिफ्र्याक्सन कन्डिसन अघिल्लो एकचोटि मैले यो क्लासमा भिडियो बनाउँदाखेरि टोटल इन्टरनल रिफ्र्याक्सन कन्डिसन भन्दा छु। रे अफ लाइट के हुनुपर्छ? डेन्सर मिडियमबाट रेरर मिडियममा ट्रान्सफर हुनुपर्छ। रे अफ लाइट डेन्सर मिडियमबाट रेरर मिडियममा ट्रान्सफर हुनुपर्छ र के हुनुपर्छ? क्रिटिकल एङ्गलको भ्यालु मोर हुनुपर्छ है, अथवा इन्सिडेन्ट एङ्गलको भ्यालु रिफ्र्याक्टिभ एङ्गलभन्दा मोर हुनुपर्छ। त्यसपछि टोटल इन्टरनल रिफ्र्याक्सन हुन्छ है। सेम मिडियममा ray of light refract back हुनुपर्छ है। थुप्रै कन्डिसनहरू छन्, दुईवटा कन्डिसन सम्झिनु होला है। ल है, the ray of light need to pass from denser medium to rarer medium है, and the angle of refraction is greater than the critical angle है। एङ्गल अफ रिफ्र्याक्सन क्रिटिकल एङ्गलभन्दा ग्रेटर हुनुपर्छ है। ल ओके, अरू कुनै क्वेसन छ? कुनै क्वेसन छ? सर भन्नु त साथीहरू, एकचोटि सर र भन्नु त, तपाईँहरूको कमेन्ट सुनाउनु त ल, के रहेछ ल तपाईँहरूको कमेन्ट सुनाउनु त ल। के छ यो तिनवटा च्याप्टरबाट के त्यस्तो छ भने भन्नु त साथी, यो तिनवटा च्याप्टरबाट आइसिटी, हेरिडिटी र वेभबाट है। वेभ अगाडिबाट चाहिँ त्यो टोटल इन्टरनल रिफ्र्याक्सनहरू है, रिफ्र्याक्टिभ इन्डेक्सहरू है, ल अफ रिफ्र्याक्सनहरू चाहिँ भन्नु है। आउँछ नि हार्टको, अहिले पहिला हार्टको लङ क्वेसन, सर्कुलेसन प्रोसेसको लङ क्वेसन सोधिरहेको छ है। हार्टको आउँछ आउँछ आउँछ। ल साथीहरू कमेन्ट हान्दै जाउँ त। अर्को के के छ हजुरलाई यसो कन्फ्युज लागेको के छ भन्नु त? कुन च्याप्टरको कस्तो क्वेसनकोमा कन्फ्युज लागिरहेको छ भन्नु त? हार्टको सर्कुलेसन प्रोसेस पछिल्ला दिनहरूमा सोधिरहेछ है। ल हेरिडिटीको भर्खरै भने ढिलाउनु भयो के हो? हेरिडिटीबाटै सुरु गरेको छु मैले, आइसिटी, आइसिटी पछि हेरिडिटी भनेको। ल अहिले एकछिन फेरि मलाई है हेरिडिटीमा। अब क्लासिफिकेसन अफ एलिमेन्ट्समा यसमा चाहिँ मेन्डल र मोडर्न है, यसलाई मोडर्न पिरियोडिक टेबललाई चाहिँ मोस्ले पिरियोडिक टेबल पनि भन्छ है। मोस्ले, हेनरी मोस्लेले बनाएको हुन्थ्यो, मोस्ले पिरियोडिक टेबल पनि भन्छ मोडर्नको ठाउँमा है। मोस्ले आयो भने नि प्रुभ हो है। मेन्डली पिरियोडिक टेबल र मोडर्न पिरियोडिक टेबलको डिफ्रेन्ट बिट्विन सबसे इम्पोर्टेन्ट हो है। मेन्डली पिरियोडिक टेबल र मोडर्न पिरियोडिक टेबलको इम्पोर्टेन्स सबसे डिफ्रेन्ट पनि सबसे इम्पोर्टेन्ट हो है। अब यसपछि यहाँबाट चाहिँ अर्को रियाक्टिभिटी है। रियाक्टिभिटी सबसे इम्पोर्टेन्ट हो। एउटा क्वेसन त 100% स्योरै हो। रियाक्टिभिटी कतै न कतै एउटा क्वेसन त आउँछ आउँछ है। रियाक्टिभिटीमा ग्रुपमा के हुन्छ, पिरियडमा के हुन्छ है, लेफ्ट टु राइटमा के हुन्छ है, लेफ्ट टु राइटमा के हुन्छ है। अब यो सबैको केसमा फेरि के मेटल्स र नन मेटल्समै हुन्छ है, मेटल्स र नन मेटल्समा डिफ्रेन्ट हुन्छ। यो रियाक्टिभिटीको यो अस्तितिरको हरेक क्लासमा एउटा न एउटा क्वेसन मैले रियाक्टिभिटीको गराएको छु है। हिजो अस्तितिरको क्लासहरूमा भिडियो हेर्नुभयो भने एउटा न एउटा रियाक्टिभिटीको क्वेसन गराएको छु है। रियाक्टिभिटी मेटल्समा टप टु बटममा जाँदा रियाक्टिभिटी इन्क्रिज हुन्छ, नन मेटल्समा डिक्रिज हुन्छ है। लेफ्ट टु राइट जाँदा मेटल्समा रियाक्टिभिटी डिक्रिज हुँदै जान्छ, नन मेटल्समा इन्क्रिज हुँदै जान्छ है। त्यो पिरियडको कुरा गरेँ क्या, पिरियडमा लेफ्ट टु राइट जाँदा भने है। ग्रुपमा भनिहालेँ है, ग्रुपमा भनिहालेँ है। त्यसपछि किन रियाक्टिभिटी इन्क्रिज हुन्छ भन्दा चाहिँ एक्स्ट्रा मेटल्समा किन इन्क्रिज हुन्छ भन्दा एक्स्ट्रा सेल गेट एडेड हुन्छ, फोर्स अफ एट्र्याक्सन डिक्रिज हुन्छ अथवा एटोमिक साइज बिग हुन्छ र फोर्स अफ एट्र्याक्सन डिक्रिज हुन्छ, which makes easy to lose the electron हुन्छ। तर मेटल्सलाई के हुन्छ, difficult to gain the electron हुन्छ है। यो कुरा अस्ति मैले चार्ट बनाएर पनि देखाएको छु है, लेख्दा पनि छु जस्तो लाग्छ है। लु, धेरै त्यो लाइफ प्रोसेस र केमिकल रियाक्सन च्याप्टरहरू दुई तिनवटा छुटेका च्याप्टरहरू हामीले यहाँ भित्र इन्क्लुड नगरेका च्याप्टरहरूमा आउँछौँ है, हामी छुट्टै आउँछौँ है, केमिकल रियाक्सनमा आउँछौँ। हो, रियाक्टिभिटी इम्पोर्टेन्ट भइहाल्यो। त्यसपछि एसपिडिएफ ब्लक है, एसपिडिएफ ब्लक, यो एसपिडिएफ ब्लकको चाहिँ इम्पोर्टेन्ट छ। हाम्रो मोडर्न पिरियडिक टेबल कस्तो छ भन्नुहुन्छ भने साथी हो, यस्तो छ मोडर्न पिरियडिक टेबल है। यो मोडर्न पिरियडिक टेबल है। अब यतापट्टिका यी एस ब्लक हुन्, यतापट्टिका यी पी ब्लक हुन्, यी डी ब्लक हुन्, यी एफ ब्लक हुन् है। एसपिडिएफ चारवटा ब्लक भए है। अब यो एस ब्लक भनौँ भने मेटल्सको ब्लक हो है, पी ब्लक भनौँ भने नन मेटल्सको ब्लक हो है, नन मेटल्सको ब्लक हो है। यहाँ एल्युमिनियम चाहिँ मेटल हुन्छ, अब नन मेटल्सको ब्लक हो। यो डी ब्लक भनौँ भने ट्रान्जिसन मेटल्स भन्छौँ, ट्रान्जिसन मेटल्स भन्छौँ है, ट्रान्जिसन मेटल भन्छौँ अथवा ट्रान्जिसन इलिमेन्ट भन्छौँ है। यिनीहरूको भेरिएबल भ्यालेन्सी हुन्छ, ट्रान्जिसन एलिमेन्ट्सहरूको भेरिएबल भ्यालेन्सी हुन्छ। अब यो एफ ब्लक एलिमेन्ट्सलाई के भन्छ भन्दा चाहिँ इनर ट्रान्जिसन एलिमेन्ट भन्छ, इनर ट्रान्जिसन एलिमेन्ट भन्छ है। यो इनर ट्रान्जिसन एलिमेन्ट्समा ल्यान्थेनाइड्स र एक्टिनाइड्स छन् है, ल्यान्थेनाइड्स र एक्टिनाइड्सहरू दुईटा छन् है। यो एफ ब्लक एलिमेन्ट्स हो, यिनीहरूलाई इनर ट्रान्जिसन एलिमेन्ट्स भन्छ है। अनि हामीले जुन 20वटा एलिमेन्ट्स हाइड्रोजनदेखि क्याल्सियमसम्म 20वटा एलिमेन्ट्सहरू जुन पढ्नुहुन्छ तपाईँहरू है, ती 20 एलिमेन्ट्सहरूलाई चाहिँ रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भन्छौँ, रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भन्छौँ। ती 20वटा एलिमेन्ट्सहरूलाई रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भन्छौँ। तिनीहरूलाई चाहिँ यो टोटल एलिमेन्ट्सलाई दुईवटा ब्लकमा डिभाइड गराएको छ, के अरे दुईवटा ग्रुपमा डिभाइड गराएको छ, आइए ग्रुप र आइबी ग्रुप है, के अरे ए ग्रुप र बी ग्रुप, आइए होइन ए र बी मात्र भन्ने है। ए र बी ग्रुप छ, यो बी ग्रुप भने ट्रान्जिसन मेटल्स हुन् भने ए ग्रुप भने रिप्रेजेन्टेटिभ एलिमेन्ट्स हुन् है। ल ठिक छ, एसपिडिएफ म आउँछु है। पेरिकार्डियम, म त्यो लाइफ प्रोसेसको च्याप्टर है, त्यो टपिकमा डिस्कस गर्दाखेरि चाहिँ म सम्झाउँछु है मलाई। अहिले यतापट्टि छौँ हामी है। एसपिडिएफ अब यहाँ कुन हुन्छ भन्दा आइए र आइए एलिमेन्ट्स हुन्छन् है, आइए र आइए हुन्। यहाँ के हो, थ्री एदेखि यहाँ एट ग्रुपसम्मका एलिमेन्ट्स छन् हामीले पढेका है। अब यहाँ बिचमा आइबी टु सेभेन बी हुन् है, आइबी टु सेभेन बी छन् यहाँ बिचमा चाहिँ। अब यहाँबाट निकालेका ल्यान्थेनाइड्स र एक्टिनाइड्स हुन् है। अब यी metals, non metals, transition metals, inner transition metals है। अब यहाँबाट एसपिडिएफ ब्लकहरूको डिफ्रेन्ट बिट्विन, एस र पीको डिफ्रेन्ट बिट्विन है, डी र एफको डिफ्रेन्ट बिट्विन है, त्यो आउँछ। एउटा अफबाउ प्रिन्सिपल भन्ने आउँछ। Aufbau principle 1s, 2s, 3s, 4s यसरी काटेकोवाला जुन छ त्यो चाहिँ एकचोटि हेर्न चाहिँ सर हेरेर चाहिँ जानु है, त्यो चाहिँ सर हेरेर चाहिँ जानु है, त्यो चाहिँ है, त्यो चार्ट सर हेरेर जानु है अफबाउ प्रिन्सिपलमा है। यो काटेकोवाला छ, यो सम्झिनु। अर्को यहाँ चाहिँ इम्पोर्टेन्ट के हो भन्दा इलेक्ट्रोनिक कन्फिगरेसन हो, इलेक्ट्रोनिक कन्फिगरेसन हो। इलेक्ट्रोनिक कन्फिगरेसनमा चाहिँ त्यही हामीले पढेको फर्मुला 1s, 2s, 2p, 3s, 3p, 4s, 3d वाला जुन फर्मुला छ, यो फर्मुला चाहिँ है यसमा electronic configuration, subshell electronic configuration भन्छ। त्यो सबसेल इलेक्ट्रोनिक कन्फिगरेसन भन्दा चाहिँ है एलिमेन्ट्सहरूको एरेन्जमेन्ट हो। एसमा दुईवटा हुन्छ है, पीमा छवटा हुन्छ, डीमा 10वटा हुन्छ, एफमा 14वटा हुन्छ है। चार चारको ग्यापमा हुन्छ, दुईबाट स्टार्ट गर्ने, दुईबाट चारको ग्यापमा छ भयो, छबाट चारको ग्यापमा 10 भयो, दसबाट चारको ग्यापमा 14 भयो है। चार चार ग्यापमा हुन्छ। त्यो प्र्याक्टिस गरिसक्नु भएको छ होला, त्यहाँबाट लङ क्वेसन आउँछ है। कसरी लङ क्वेसन सोध्छ भन्नुहुन्छ भने, कसरी लङ क्वेसन सोधिरहेको हुन्छ त्यो भन्दा सेटबुकमा भेटिसक्नु भएको छ होला है। यहाँ एबिसी दिन्छ है, अनि यो इलिमेन्ट भन्छ, यसको इलेक्ट्रोनिक कन्फिगरेसन दिएर हुन्छ यहाँ चाहिँ है। अनि आई नम्बरमा के सोध्छ, आइडेन्टिफाई एलिमेन्ट एबिसी है, what is the valency of ABC, name the compound which is form when the A react with C है, what is the common name of the group of A भन्छ है। हामीले alkali metal, alkali earth metal, halogens, inert gas भनेर पढाएको छौँ है। कमन नेम सोधिन्छ तिनीहरूको है, कमन नेम सोध्छ, which one is more reactive among A and C भन्छ। जस्तै यहाँ सोडियमको देला रे, यहाँ पोटासियम देला रे, यहाँ क्लोरिन देला रे है। Which one is more reactive among A and B why भन्छ है। Potassium is more reactive than sodium भनेर लेख्नु पऱ्यो। किन भन्दा potassium has larger atomic size than sodium, which makes easy to lose the electron from valence shell है। अब यो यस्तो टाइपको इलेक्ट्रोन कन्फिगरेसनको लङ क्वेसन सोध्छ है साथीहरू। ल, यो च्याप्टरमा केही छ त त्यस्तो है? यो च्याप्टरमा के छ त त्यस्तो भन्नुहोस् त। हजुरहरू बोल्नै हुन्न, कमेन्ट हान्नै हुन्न, खोइ कता जानुभयो? केही छ त भने हुन्छ साथी हो। पेरिकार्डियम भने मसल हो, पेरिकार्डियम फ्लुइड, पेरिकार्डियम फ्लुइड भने लिक्विड हो है। लेयर छ क्या त्यहाँ हार्टमा, त्यो पेरिकार्डियम। बुझ्दैछौँ सर। ल है, धेरै कुरा पढिसक्नु भएको हुन्छ। अब त यो पिकको कुराहरू त है मैले रिभाइज यो अलिक बढी हेर्नु होला आजलाई चाहिँ भनेर भने मात्र हो है। फेरि हेर्नु त सबै हेर्नुपर्छ, यो लङ क्वेसनमा अलिक यस्तो कुराहरू अलिक बढी सोध्छ भनेर मात्र है। ल साथीहरू, अब एउटा अलि अर्को सम ग्यास भयो। योबाट चाहिँ डायग्रामै हो है। के डायग्राम ड्र गर भन्छ कि डायग्राम दिएर चाहिँ अब क्वेसन सोध्छ है। डायग्राम त्यही दिएको हुन्छ, क्वेसन सोध्छ कस्तो? Which gas is prepared, name the chemicals which are used to prepare such gas है। अब ammonia gas, carbon dioxide gas, दुईवटा ग्यास छ है। अब एमोनिया ग्यासमा के छ? Ammonium chloride plus calcium hydroxide, यहाँबाट एमोनिया ग्यास भन्छ हो। यो दुईवटा केमिकलबाट एमोनिया ग्यास हुन्छ। पुरै रियाक्सन लेख्नु है, सम्झिने यो पुरै रियाक्सन है। यहाँबाट एमोनिया ग्यास लेखिन्छ। अथवा यो NH4 भन्ने टर्म छ कतै भने है, त्यो एमोनिया ग्यासको हो है। अर्को के? Calcium carbonate plus dilute hydrochloric एसिडबाट carbon dioxide gas बन्छ है। यो क्याल्सियम कार्बोनेटलाई के पनि भन्छ भनेको छ? लाइम स्टोन पनि भनिरहेको हुन्छ है, मार्बल चिप्स पनि भनिरहेको हुन्छ है, मार्बल चिप्स पनि भनिरहेको हुन्छ। जे भने पनि क्याल्सियम कार्बोनेटबाट बन्ने CaCO3 अथवा CO3 भएको कुनै आयो भने त्यहाँबाट कार्बन डाइअक्साइड ग्यास बन्छ। अस्तिको क्लासमा भनेको छु नि, कुनै पनि ठाउँमा रियाक्टेन्टमा CO3 अथवा HCO3 छ भने, कार्बोनेट र बाइकार्बोनेट छ भने त्यसको by product carbon dioxide gas हुन्छ है। हो यो। अब which is name the chemicals which are used to prepare the ammonia gas भन्यो भने दुईवटा केमिकल है। केमिकलको नाम लेख्ने, एमोनियम क्लोराइड लेख्ने, भित्र ब्राकेटभित्र मोलिकुलर फर्मुला लेख्ने, अर्को क्याल्सियम हाइड्रोक्साइड लेख्ने, मोलिकुलर फर्मुला लेख्ने भित्र है। यो भयो। अब how can we test such gas भन्छ है। हामीले कसरी टेस्ट गर्छौँ? एमोनिया भने त बेस हो, बेस हो है। बेसले के गर्छ? रेड लिटमस पेपरलाई ब्लूमा चेन्ज गर्छ है। कार्बन डाइअक्साइड भने एसिड हो, एसिडिक नेचरको हुन्छ है, एसिड चाहिँ होइन, एसिड नेचरको हुन्छ। यसले चाहिँ के गर्छ? ब्लू लिटमस पेपरलाई रेडमा चेन्ज गर्छ। यो क्वेसनलाई के सोध्छ? What happen when wet blue litmus paper is placed over the mouth of gas jar containing carbon dioxide gas भन्छ है। कार्बन डाइअक्साइड ग्यास भएको ठाउँमा चाहिँ ब्लू लिटमस पेपर हाल्दा रेडमा चेन्ज हुन्छ भनेर लेख्ने है। अब write any two uses of such gas भनौँ है। एमोनिया ग्यास जेनरली कुलिङ एजेन्टको रूपमा युज गर्छ है। कार्बन डाइअक्साइड ग्यासहरू चाहिँ मेनली चाहिँ है कार्बनिक एसिडहरू बनाउनु अथवा कोल्ड ड्रिङ्क्सहरूमा युज गरिरहेको हुन्छ है। फायर एक्सटिङ्ग्विसरको लागि युज गर्छ है। हो, डायग्राम दिएर पनि कहिलेकाहीँ क्वेसन सोध्छ है। डायग्राम दिएर पनि क्वेसन सोध्छ, कहिलेकाहीँ ड्र the diagram पनि भन्छ है, ड्र the diagram भन्छ। अथवा यो दुइटै केमिकलहरू केही पनि दिएको छैन भने यसरी हार्ड ग्लास टेस्ट ट्युब बनाएको छ अथवा राउन्ड बटम फ्लास्क, यसरी राउन्ड बटम फ्लास्क बनाएर दिएको छ भने यो चाहिँ एमोनिया ग्यासको हो है। एमोनिया ग्यासको दुईटा मुख भएको भाँडो छ भने, दुईटा मुख भएको भाँडो छ भने त्यो चाहिँ के हो? कार्बन डाइअक्साइड ग्यासको हो। ओल बोतल दिएको छ भने कार्बन डाइअक्साइड ग्यासको हो है। हो, त्यसो डायग्राम हेर्दै पनि कुन ग्यास हो भन्ने थाहा पाइहालिन्छ है। कहिलेकाहीँ डायग्राम नदिएर सेन्टेन्समा दिन्छ है। When the wet blue litmus paper is dropped over the gas jar containing carbon gas, it change into the blue in color. Identify the gas and draw the diagram of such gas भन्छ क्या है। कुनै टेस्टलाई लिएर त्यस्तो त्यस्तो टेस्ट भयो रे, त्यो कुन ग्यास हो, त्यसको ल्याबोरेटरी प्रिपेरेसनको डायग्राम ड्र गर भन्छ है। त्यो कुरा सम्झिने। एटलिस्ट तिन दुईवटा फिजिकल प्रपर्टिज है, दुईवटा केमिकल प्रपर्टिज सम्झिने सबै ग्यास, दुईवटा ग्यासको है केमिकल प्रपर्टिज सम्झिने। तर केमिकल प्रपर्टिज सम्झिँदा एउटा कुरा के चाहिँ ख्याल गर्नु भने, केमिकल प्रपर्टी सम्झिँदा के चाहिँ ख्याल गर्नु भने कार्बन डाइअक्साइड ग्यासमा सेकेन्ड पोइन्टमा है, बुकको सेकेन्ड पोइन्टमा है, के लेखेको छ? सर्ट टाइममा क्याल्सियम हाइड्रोक्साइडसँग सर्ट टाइममा कार्बन डाइअक्साइड पास गर्दा के हुन्छ, लङ टाइममा पास गर्दा के हुन्छ, युरिया कसरी फर्मेसन हुन्छ, ह्याबर्स प्रोसेस एमोनियामा कार्बन डाइअक्साइड ग्यासको त्यो ह्याबर्स प्रोसेस है, के अरे एमोनिया ग्यासको त्यो ह्याबर्स प्रोसेस कसरी हुन्छ, के के कुराहरू चाहिन्छ ह्याबर्स प्रोसेसमा भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। ह्याबर्स प्रोसेसको चाहिँ सबसे इम्पोर्टेन्ट छ साथीहरू। ठिक छ, ठिक छ। यसको डायग्रामहरू चाहिँ आयो भने फुल पेज डायग्राम ड्र गर्ने। एटलिस्ट डायग्राम ड्र गरिसकेपछि तिनवटा पार्ट चाहिँ लेबल गर्नै पर्छ है, नत्र जतिसुकै राम्रो डायग्राम बनाए पनि मार्क्स आउनेवाला छैन। डायग्राम ड्र गरेपछि एटलिस्ट तिनवटा पार्ट चाहिँ लेबल गर्नै पर्छ, जुनसुकै पार्ट लेबल गर तर एटलिस्ट तिनवटा पार्ट चाहिँ लेबल गर्नुपर्छ डायग्राम बनाइसकेपछि, नत्र क्वेसन त्यो मेहनत खेर जान्छ। ठिक छ, ल के छ साथीहरू, के छ? लेख्दै जानु है, कमेन्ट लेख्दै जानु, नत्र म बोले बोले होला साथीहरू चाहिँ सुते सुते हुनु होला, त्यहाँ गेम खेल्दै बस्नु भयो होला। लेख्दै जानुहोस्। ल, इलेक्ट्रिसिटीबाट है ट्रान्सफर्मर, लङ क्वेसन प्रायः ट्रान्सफर्मरबाट हो है। त्यसपछि फ्याराडे ल, फ्याराडे ल है, फ्याराडे लबाट हो। त्यसपछि डाइनामो र जेनेरेटर, एसी जेनेरेटर मात्र छ है साथी हाम्रोमा, त्यो जेनेरेटर मात्र देखाएको छु फेरि, एसी जेनेरेटर र त्यतिबाट लङ क्वेसन आउँछ है। ट्रान्सफर्मरबाट डिफ्रेन्ट बिट्विन र न्युमेरिकल है, यहाँबाट न्युमेरिकल र different between, step up transformer र स्टेप डाउन ट्रान्सफर्मरमा डिफ्रेन्ट बिट्विन है, यति चाहिँ हुन्छ है। ल साथी एकैचोटि कमेन्ट गर्दै गरौँ त, के के छ कमेन्ट गरौँ त। केही छ त साथी त्यस्तो केही छ त भनिदिनु त? छैन है। ट्रान्सफर्मर स्टेप अप ट्रान्सफर्मर र स्टेप डाउन ट्रान्सफर्मर एउटा, अर्को न्युमेरिकल है। न्युमेरिकल प्रायः कस्तो न्युमेरिकल सोध्छ भन्नुहुन्छ भने है, न्युमेरिकलमा प्रायः कस्तो न्युमेरिकल सोध्छ भन्नुहुन्छ भने है, primary coil X, secondary coil OX, अथवा त्यो कम्पेरिजनवाला क्या है, कम्पेरिजनवाला है, कम्पेरिजनवाला लङ क्वेसन सोध्छ ट्रान्सफर्मरको। Write difference between step up and step down transformer सोध्छ माथि पहिला, त्यसपछि the primary coils are 4 times than that of secondary coil. If primary voltage is 40 volt and calculate the secondary voltage भन्ने टाइपको क्वेसन सोध्छ है, लङ क्वेसन हो त्यो सोध्छ। अर्को explain the working mechanism of dynamo, working mechanism of generator है, त्यो सोध्छ। अर्को सोलेनोइड है, अर्को सोलेनोइडको सोध्छ साथीहरू है, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन र इलेक्ट्रोम्याग्नेटको दुईवटा क्वेसन सोध्छ। अरू त्यहाँबाट लङ क्वेसन त्यस्तो हुँदैन है। Write difference between AC DC current भन्छ कहिलेकाहीँ चाहिँ है, सर्ट क्वेसनै हो त्यो, लङ क्वेसनमा सोध्दैन है। अब how can increase the strength of the electromagnet भन्छ है, इलेक्ट्रोम्याग्नेटको स्ट्रेन्थ कसरी इन्क्रिज गर्ने भन्दाखेरिमा चाहिँ नम्बर अफ कोइल्स बढाउने, distance between the magnet and the त्यो सोलेनोइड घटाउने है, त्यसपछि गएर पावरफुल म्याग्नेटहरू युज गर्ने है, त्यसरी हामीले के गर्छौँ त्यसको स्ट्रेन्थहरू बढाएर हुन्छौँ है। अब त्यो म्याग्नेटिक फ्लक्सहरू प्रड्युस गर्दा के त्यो फ्याराडे लमा पढाएको छौँ हामीले है, जति म्याग्नेटिक फ्लक्सहरू हाइली कन्डक्टरमा पास भए त्यति नै high amount of AC current produce हुन्छ है। Magnetic flux are directly proportional to the EMF भनेर पढाएको छौँ नि त है, इलेक्ट्रोमोटिभ फोर्ससँग म्याग्नेटिक फ्लक्सहरूको डाइरेक्ट रिलेसन हुन्छ भनेर पढाएको छ नि फ्याराडे लमा। त्यो म्याग्नेटिक फ्लक्स भन्न आएन भने म्याग्नेटिक फोर्स अफ लाइन भन्ने हो है, म्याग्नेटिक फ्लक्स भन्न आएन भने म्याग्नेटिक फोर्स अफ लाइन भन्ने हो है साथीहरू। ल यहाँबाट लङ क्वेसन त्यही हो, यहाँबाट लङ क्वेसन त्यही हो है।
अब फोर्स, अर्को फोर्स छ। फोर्सबाट लङ क्वेसन भन्नुहुन्छ भने है, यहाँबाट चाहिँ साथीहरू, यहाँबाट चाहिँ ख्याल गर्नु, यहाँबाट चाहिँ क्वेसन तनावपूर्ण आउँछ, फेरि तनावपूर्ण आउँछ क्वेसन चाहिँ है। कहिले के गरेर भन्छ, कहिले के गरेर भन्छ, कहिले न्युमेरिकल्स पनि है, न्युमेरिकल सोध्छ प्रायः लङ क्वेसनमा है। त्यो न्युमेरिकल्सहरूमा पनि अलि फर्मुलामा F equal to GM1 M2 divide by D square formula एउटा हुन्छ है। अर्को के छ भन्दा G equal to GM by R square formula लाग्ने अर्को आउँछ है। अर्को G dash equal to GM by के अरे R divide by R plus एचको whole square into जीवाला formula हुन्छ। अर्को G equal to GM by R plus एचको whole स्क्वायरवाला formula हुन्छ। यो तलपट्टि होल स्क्वायर, माथिपट्टि हो। GM by R plus एचको whole स्क्वायरबाट formula हुन्छ। अर्को W equal to M into जीवालाबाट आउँछ। अर्को H equal to UT plus 1 by 2 GT स्क्वायरबाट। Mainly यति फर्मुलाहरूबाट चाहिँ न्युमेरिकल सोधिरहेको हुन्छ है। यति फर्मुलाहरूबाट चाहिँ न्युमेरिकल प्राय सोधिरहेको हुन्छ है। है, फर्मुलाहरू यही भ्याल्युहरूलाई यताउति पार्नेवाला चाहिँ सोधिरहेको हुन्छ है। न्युमेरिकल्समा मोटामोटी फर्मुलाहरू यति फर्मुलाहरूबाट चाहिँ अलिक बढी क्वेसन आइरहेको हुन्छन् न्युमेरिकल्समा है। अब अर्को भनेको चाहिँ प्रुफ सोध्छ है, प्रुफ सोध्छ। प्रुफमा F equal to GM1 M2 divide by G square proof सोध्छ। अर्को G equal to 1 by R square है, or G equal to GM by R स्क्वायरवाला formula सोध्छ। यो दुइटाको प्रुफ सोध्छ, भेरिफाई सोध्छ है, भेरिफाई गर अथवा प्रुफ गर सोध्छ। अब यसमा चाहिँ डिफ्रेन्ट फर्मेटमा सोध्छ। Mass double, distance half, half double है। डिस्टेन्स डबल गर्दा फोर्स कस्तो निस्कन्छ, डिस्टेन्स हाफ गर्दा फोर्स कस्तो निस्कन्छ, एउटा अब्जेक्टको मास बढाउँदा फोर्स कतिले बढ्छ, दुईवटा अब्जेक्टको मास बढाउँदा फोर्स कतिले बढ्छ है। मास डबल गर्दा डिस्टेन्स हाफ गर्दा के हुन्छ, मास पनि डबल गर्दा डिस्टेन्स पनि डबल गर्दा के हुन्छ, त्यो भेरिफाई गर्नुपर्छ है साथीहरू। अब त्यसपछि गिभ रिजन अलिक बढी आउँछन् है। गिभ रिजन आउँदा मैले अस्तितिरको क्लासहरूमा पनि कुरा गरेको छु, अस्तितिरको क्लासहरूमा पनि कुरा गरेको छु। के कुरा गरेको छु भन्नुहुन्छ भने एक्सिलेसन ड्यु टु ग्राभिटीलाई बेसिस मानेर अर फ्री फल एन्ड वेटलेसनेसलाई बेसिस मानेर अलिक बढी गिभ रिजनहरू सोध्छ है, अलि बढी गिभ रिजनहरू सोध्छ है। फ्री फल वेटलेसनेसहरूको कुरा र एक्सिलेसन ड्यु टु ग्राभिटीलाई बढी बेसिस मानेर क्वेसन सोध्छ है। रेडियस बढ्दा एक्सेलरेसन ड्यु टु ग्राभिटी घट्छ भनेको छौँ नि हामीले अस्ति है। Acceleration due to gravity is inversely proportional to the radius. If the radius is more, the acceleration due to gravity is less, and if the radius is less, acceleration due to gravity is more. अर्को के भनेको छ? Acceleration due to gravity is directly proportional to the weight है। Acceleration due to gravity is directly proportional to the weight. If the acceleration due to gravity is more, weight of the body is also more. If the value of acceleration due to gravity is less, weight is also less भनेर भनेको छ। हो, त्यो कन्सेप्ट चाहिँ दिमागमा राखिराख्ने है। हो, त्यो कन्सेप्टबाट पढ्ने है। ल ठिक छ। नेचर इन्भाइरोमेन्टबाट त नर्मल क्वेसन आउने हो है। इन्डेन्जर एनिमल्सहरूको बारेमा, इन्डेन्जर प्लान्टहरूको बारेमा है, नेचर कन्जर्भको बारेमा है, नेचर एन्थ्रोपोजेनिक कजेस भन्छ है। एन्थ्रोपोजेनिक कजेस भनेर चाहिँ ह्युमन कजेस हो है। नेचुरल कज र एन्थ्रोपोजेनिक कज छ नेचर त्यो इन्भाइरोमेन्ट पोल्युसनमा है, तिनीहरू कुरा लेख भन्छ। ल के छ साथीहरू, यतिसम्म के छ भन्नु त? यी च्याप्टरहरूमा के छ भने भन्नु त साथीहरू, केही छ? केही छ भनौँ त? अब एकैचोटि तपाईँहरू क्वेसन सुनाउँ त। ल कुन कुन क्वेसन सर भन्नुहुन्छ अघि, कुन कुन क्वेसन भन्नुहुन्छ ल एकैचोटि भन्नु त।
कुन कुन क्वेसन ल भन्नु त साथी हो। ल 2 मिनट तपाईँहरूलाई टाइम। कुन कुन च्याप्टरको कुन कुन क्वेसन के गर्नु पऱ्यो, एकचोटि 2 मिनट तिमीहरूलाई टाइम त। लेख त साथी हो, कन्फ्युज भएको कुरा लेख्नु त साथी हो। 2 मिनट तपाईँहरूले टाइम। सबैभन्दा बढी क्वेसन कुनबाट आउन सम्भावना हुन्छ सर भन्नुभयो। मैले सुरुमै भने है, क्वेसन सबैबाट एभरेजमा 4 मार्क्स हो है, एभरेजमा क्वेसन 4 मार्क्स हो। त्यसमध्ये पनि है, त्यसमध्ये पनि अब है हेरिडिटीबाट अलि बढी क्वेसन आउँछ, हेरिडिटीबाट अलि बढी क्वेसन आउँछ। त्यसपछि लाइफ प्रोसेसबाट है अलि बढी क्वेसन आउँछ है, लाइफ प्रोसेसबाट अलि बढी क्वेसन आउँछ। त्यसपछि फोर्सबाट बढी क्वेसन आउँछ है। त्यसपछि हिट च्याप्टरबाट है, हिट च्याप्टरबाट है, वेभ च्याप्टरबाट बढी क्वेसनहरू आउँछन्। स्पेसिफिक ग्रिड हेर्नु भएको छ भने हजुरहरूले स्पेसिफिक ग्रिडमै लेखिदिया हुन्छ लगभग है, मोटामोटी त्यो ग्रिडहरू सरहरूले पढाउँदाखेरिमा त्यो कुराहरू डिस्कस गरिदिनु भएको छ भने है, स्पेसिफिक ग्रिडहरूमै नै अलि बढी क्वेसन दिएको हुन्छ है। सेकेन्ड च्याप्टरबाट झन्डै 5 मार्क्सको क्वेसन आउँछ सेकेन्ड च्याप्टरबाट है। फिफ्थ र सिक्स च्याप्टरबाट है, फिफ्थ र सिक्स च्याप्टरबाट अझै बढी क्वेसन आउँछन् है। फिफ्थ र सिक्स च्याप्टर भने हाम्रो कुन? लाइफ प्रोसेस र है 4 र 5 हेरिडिटी र लाइफ प्रोसेसबाट लङ क्वेसन कति बढी क्वेसन आउँछ है। त्यसपछि फोर्सबाट आउने भइहाल्यो है, इलेक्ट्रिसिटीबाट आउँछ, क्लासिफिकेसन अफ इलिमेन्ट्सबाट लङ क्वेसन, के अरे क्लासिफिकेसन अफ इलिमेन्ट्सबाट पनि लङ क्वेसन आउँछ है, त्यस्तो छ। ल अब यसपछि अघि एउटाको कुरा गर्दै हुनुहुन्थ्यो, सर्कुलेसन प्रोसेसबाट के हुन्छ सर भन्नुभएको थियो। सर्कुलेसन प्रोसेस एकचोटि म यहाँ सर एक्सप्लेन गरिदिन्छु है। अस्तिको क्लासमा चाहिँ एक्सप्लेन गरेको छु जस्तो लाग्छ है। यो चाहिँ पेरिकार्डियम भनेको मसल हो है, पेरिकार्डियम मसल्स हो, हार्ट बनाएको छ त्यो पेरिकार्डियममा चाहिँ है, मसल हो, हार्ट बनाएको छ, दुईवटा लेयर छ हार्टमा चाहिँ है, त्यो पेरिकार्डियम लेयर छ दुईवटा। यो दुईवटा लेयरको बिचमा चाहिँ है, दुईवटा लेयरको बिचमा चाहिँ लिक्विड हुन्छ है। त्यो लिक्विडको नाम चाहिँ पेरिकार्डियम फ्लुइड हो। त्यो पेरिकार्डियम फ्लुइडले चाहिँ एक्सटर्नल इन्जुरी है, बाह्य चोटपटक लाग्नबाट बचाउँछ, इन्जुरीबाट बचाउँछ र फ्रिक्सनलेस बनाइदिन्छ। फ्रिक्सनले गर्दा हिट प्रड्युस हुन्छ नि जुन त, त्यो हार्ट त पम्प भइरहेको हुन्छ, रेगुलर पम्प भइरहेको हुन्छ, हो त्यसलाई चाहिँ के गरेर हुन्छ, फ्रिक्सनलेस बनाएर हुन्छ है पेरिकार्डियम फ्लुइडले। अब यसमा सर्कुलेसन प्रोसेसमा है, सर्कुलेसन प्रोसेसमा यति कुराहरू चाहिँ सम्झिनु पऱ्यो साथी है। कति कुरा सम्झिनु पऱ्यो भने त्यो चारवटा च्याम्बर सम्झिनु पऱ्यो है। यहाँबाट कहाँ जान्छ, एउटा यहाँ बक्सा हुन्छ, यहाँबाट कहाँ जान्छ है। अब त्यसपछि यहाँबाट कहाँ जान्छ, यहाँ एउटा बक्सा हुन्छ, यहाँबाट कहाँ जान्छ है। ए यहाँबाट कसो गर्नु पऱ्यो नि, यहाँबाट ऊ यहाँबाट कहाँ जान्छ, यहाँ कहाँ आउँछ, यति सम्झिनु पऱ्यो है, त्यो सम्झिनु पऱ्यो। यो लङ्स हो, यो बडी पार्ट हो है। यो आरए आरभी एलए एलभी है। यसको नाम के हो? यसको नाम एक्स ल वाइ है, यसको नाम पी, यसको नाम क्यू। ल यो चारवटा भल्भको नाम के हो है? यो एल र बी भनेको छ, यो एल भनेको लङ्स हो, बी भनेको बडी पार्ट हो है। यी भेन्सहरूको नाम थाहा पाउनु पऱ्यो। यो एक्स भनेको हो भन्दा पल्मोनरी भेन, पल्मोनरी आर्टरी हो एक्स भने है, एक्स भनेको पल्मोनरी आर्टरी हो। वाइ भनेको के हो भन्दा पल्मोनरी भेन हो है। पी भनेको के हो भन्दा एउटा हो अथवा आर्टरिज हो है। कहिलेकाहीँ यहाँ छुट्याइदिरहेको हुन्छ है, आर्टरिज हो एउटा हो है। यहाँबाट चाहिँ यो के हो? भेनेकाभा हो, यो भेनेकाभा हो। के हो भने के हो? भेनेकाभा हो अथवा भेन्स हो। भेन्सहरूको कलेक्सन भेनेकाभा हो, एउटाहरूको डिस्ट्रिब्युसन आर्टरिज हो है। हो यो चाहिँ सोध्छ अब प्योर यसले चाहिँ के गर्छ? इम्प्योर ब्लड क्यारी गर्छ, यसले चाहिँ प्योर ब्लड क्यारी गर्छ है। यहाँ अर्को के छ? ट्राइकस्पिड भल्भ र बाइकस्पिड भल्भ भन्ने छ है, बाइकस्पिड भल्भ भन्ने छन् है। यी कुराहरू चाहिँ एकचोटि सर्कुलेसन प्रोसेस चाहिँ सर हेरेर जानु होला। यो डायग्राम रेगुलर जस्तै इक्जाममा सोधेको छ है साथीहरू, रेगुलर जस्तै सोधेको छ इक्जाममा। ल, अब त्यसपछि सर्कुलेसन प्रोसेस पछाडि है, यसमा आरबिसी डब्लुबिसीहरू, आरबिसी डब्लुबिसी, तिनीहरूको फङ्सन, तिनीहरूको लोकेसन, तिनीहरूको नम्बर है, र हाइपर र हाइपोसेक्रेसन। मोर एमाउन्टमा आरबिसी भयो भने के हुन्छ, लेस एमाउन्टमा आरबिसी के भयो भने के हुन्छ है। त्यसपछि गएर तिनीहरू कहाँ फर्म हुन्छन्, कहाँ डेथ हुन्छन्, आरबिसीको लाइफ स्पान कति हो, आरबिसीको मेजर फङ्सन के हो है, डब्लुबिसीको के हो, प्लेटलेट्सको के हो, ती सबैको चाहिँ सोध्छ है। र अर्को चाहिँ blood group, A blood group भएकामा antigen कुन हुन्छ, एन्टिबडी कुन हुन्छ, बी ब्लड ग्रुप भएकामा एन्टिजेन र एन्टिबडिज कुन हुन्छ है। ब्लड ग्रुपबाट सोध्छ, एन्टिजेन एन्टिबडिजहरू निकाल भनेर सोध्छ है। ल, त्यस्तो टाइपको क्वेसन भयो। सोम ग्यासबाट को भन्नुभयो? सोम ग्यासबाट केमिकल प्रपर्टी, फिजिकल प्रपर्टिजहरू हेर्नु पऱ्यो, डायग्राम हेर्नु पऱ्यो, युजेसहरू हेर्नु पऱ्यो है। कार्बन डाइअक्साइड त फायर एक्सटिङ्ग्विसर हो, सिद्धिहाल्यो। लु साथी, अरू कसैको केही, कसैको केही, कुनै साथीको केही छ? ल, क्वेसनै सोध्नु न त, सबै आउनु थाल्नु भयो जस्तो छ त। के छ साथी? ल ल ल, पहिला लङ क्वेसन आउने च्याप्टरबाट अस्ति नै मैले हजुरसँग कुरा पनि गरेको छु। पिक्चर आउँछ, पिक्चर बनाउने आउँछ, एउटा पिक्चर त स्योरै आउँछ नि, एउटा पिक्चर डायग्राम त आइहाल्छ नि इक्जाममा है। त्यही त अघि नै भने नि कि वेब च्याप्टरबाट डायग्राम आउने चान्स आयो हुन्छ है, कि चाहिँ सोम ग्यासबाट डायग्राम आउने चान्स आयो हुन्छ। पहिला पहिला हार्टको आउँथ्यो, अहिले हार्टको त्यति साह्रै डायग्राम त सोधेको छैन है। हार्टको चाहिँ सर्कुलेसनले बढी सोधेको छ, हार्टको डायग्राम पछिल्ला दिनहरूको इक्जाममा चाहिँ त्यति सोधेको छैन, तर आउँदिन चाहिँ भन्दिनँ म, आउँदैन चाहिँ भन्दिनँ है, आउन चाहिँ सक्छ। तर हार्टभन्दा पनि मेनली चाहिँ सोम ग्यासेस र त्यो लाइभ वेब चार्टबाट डायग्राम आएको छ, आइरहन्छ, आइरहेको छ पछिल्ला दिनहरूमा। अब हार्टको चाहिँ आयो भने चाहिँ internal structure of the heart है, इन्टरनल स्ट्रक्चर अफ the हार्टको diagram draw गर्ने चाहिँ आउँछ है। Internal structure of the heart diagram draw गरेर भन्छ। हाइपरमेट्रोफिया र मायोपियाको डायग्राम आउँछ है, हाइपरमेट्रोफिया र मायोपियाको डायग्राम आउँछ र कन्भेक्स लेन्सहरूका डायग्राम आउँछन्, कन्भेक्स लेन्सहरूका डायग्राम आउँछन्। सोम ग्यासेसमा नाइट्रोजन र के अरे एमोनिया ग्यास र कार्बन डाइअक्साइड ग्यासको सोम ग्यासेसको डायग्राम आउँछ। अहिलेसम्म प्राय डायग्राम आएका त्यहीँबाट हुन् है, अहिलेसम्म प्राय डायग्राम आएका त्यहीँबाट हुन्। आउन त डिएनए आरएनएबाट पनि आउन सक्छ, आइभिएफ मेथडबाट पनि डायग्रामहरू चाहिँ आउन सक्छन् है साथीहरू है। डिएनए आरएनएको डायग्राम ड्र गर भनेर आउन सक्छ, आइभिएफ टेक्नोलोजीको डायग्राम ड्र गर भनेर आउन सक्छ, तर आइभिएफको त हत्ता नआउला है। ए, पास्कलको नियम आइहाल्छ है। मैले अस्ति नैको क्लासमा तपाईँहरूलाई के चाहिँ क्लियरली भनेको छु भने बुकभरि भएका डिफ्रेन्ट बिट्विन सबै पढ्नुहोस्, बुकभरि भएका नियमहरू लहरू सबै पढ्नुहोस्, बुकभरिमा भएका भ्याल्युहरू जुन छन् ती भ्याल्युहरू सबै पढ्नुहोस्। त्यति पढ्दा पनि लगभग 20-25 मार्क्सको क्वेसन आउँछ भनेको छु। ल आउँछ पास्कल ल, आर्किमिडिजको नियम है, त्यसपछि गएर प्लाउनको नियम, त्यसपछि गएर न्युटन्सको गुरुत्वाकर्षण त्यो के अरे ग्राभिटेसन सम्बन्धीको नियम, त्यसपछि गएर उता हब्बल्स ल, युनिभर्सबाट हब्बल्स ल, त्यसपछि गएर मेन्डलमा ल अफ डोमिनेन्स र ल अफ सेग्रिगेसन अथवा है, त्यसपछि गएर अर्को कुनमा छ ल, ती ल त जम्मै ल पढ्ने, जम्मै ल जम्मै फरक छुट्याऊ है, र जम्मै भ्याल्युहरू जस्तै हब्बल्स ल, त्यो हब्बल्स लको कन्सट्यान्ट भ्याल्यु कति छ 75 वाला जुन छ त्यो सम्झिनु पऱ्यो है। त्यसपछि गएर अर्थको इक्वेटर रिजन र पोलतिर रिजनतिरको एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्याल्यु सम्झिनु पऱ्यो है। त्यसपछि गएर वाटरको डेन्सिटी कति हो है, वाटरको विशिष्टता धारण क्षमता कति हो है। अब ती कुराहरू सम्झिनै पर्छ, ती भ्यालुहरू टिक the best एन्सरमा सोध्छ है साथीहरू। अरू भन्नुहोस् त, आज तपाईँहरूकै क्वेसन सुन्नु पर्ला, झन् यस्तो छ सर यो के हो भन्नु होला भनेर त के पनि भन्नुहुन्न त हौ साथीहरू।
केही छ त? केही छैन? केही छ साथी हो? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने बित्तिकै के सम्झिनु भने magnetic energy get converted into the electro energy हो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्दा चाहिँ है। इलेक्ट्रिसिटीलाई के अरे म्याग्नेटले इलेक्ट्रिसिटी प्रड्युस गर्ने प्रोसेस भन्दा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हो क्या साथीहरू है। म्याग्नेटबाट इलेक्ट्रिसिटी प्रड्युस गर्ने। अब त्यो म्याग्नेटले के गर्छ भन्दा म्याग्नेटिक फ्लक्स प्रड्युस गर्छ है। म्याग्नेटले म्याग्नेटिक फ्लक्स प्रड्युस गर्छ। त्यो म्याग्नेटिक फ्लक्स भने म्याग्नेटिक फोर्स अफ लाइन हो। त्यो म्याग्नेटिक फ्लक्सहरूले के गर्छ? इएमएफ प्रड्युस गर्छ। त्यो इएमएफ भन्नु भनेको इलेक्ट्रिसिटी हो। मोटर इफेक्ट र फ्याराडे लमा डिफ्रेन्ट छ भन्नु छ है। मोटर इफेक्ट र फ्याराडे लमा डिफ्रेन्ट भइगयो नि। Motor effect electrical energy into mechanical इनर्जीमा convert गर्छ। फ्याराडे लले चाहिँ मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ। ए मोटर भन्ने बित्तिकै त्यो पानी तान्ने मोटर सम्झिनु न, त्यसले चाहिँ के छ बिजुलीबाट के गर्छ? काम गर्छ है। फ्याराडे लले के गर्छ? म्याग्नेटबाट बिजुली निकाल्छ। फरक भएन त? मोटर इफेक्टमा electrical energy get converted into the kinetic energy हुने भयो साथी। उतापट्टि के हुने भयो है? काइनेटिक इनर्जीले इलेक्ट्रिकल इनर्जी निकाल्ने भयो फ्याराडेमा। ओके, अर्को कुनै छ साथी हो? सोधौँ सोधौँ सोधौँ, 5 मिनट जति चाहिँ म बस्छु साथी हो, सोधौँ। धेरै चाहिँ म बस्न सक्दिनँ फेरि, 6 बजीदेखि अर्को क्लास छ। छैन कसैको केही छैन साथी हो? ल छैन भने के गर्नु पर्यो भने हुन्छ होला है, त्यो त मलाई थाहा हुँदैन नि, हुन्छ होला। लु अरू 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 कसैको केही, अरू कसैको केही? न्युमेरिकल्सहरू अलिअलि प्र्याक्टिस गर्नु है साथीहरू। न्युमेरिकल्सहरू अघि फोर्सको फर्मुला लेखिदिइसकेको छु है, त्यो प्र्याक्टिस गर्नु। अनि F1 by A1 equal to F2 by A2 वाला यो एउटा न्युमेरिकल्स प्र्याक्टिस गर्नु। अर्को के हुन्छ, त्यही प्रेसरमा आर्किमिडिजबाट आर्किमिडिजको इन एयर निकाल भन्यो भने weight in water minus liquid डिस्प्लेसवाला है, लिक्विड डिस्प्लेसवाला है। वेट इन एयर निकाल भन्नु, वेट इन वाटर निकाल भन्नु भने सोलेनोइड र म्याग्नेटवाला कुन डायग्राम हो अरे, कुन प्रिन्सिपल हो अरे? ओ के भन्नुहुन्छ है? त्यो क्या त्यो पास्कल आर्किमिडिज प्रिन्सिपलमा है वेट इन वाटर कति हुन्छ, लिक्विड डिस्प्लेस कति हुन्छ, वेट इन एयर कति हुन्छ, अपथ्रस्ट कति हुन्छ भनेर निकाल भनेर आउँछ नि है। हो त्यही भनेर क्या, केही पनि होइन। एउटा you equal to भिडिजी यो प्रुफ गर्ने हेर्ने, अपथ्रस्ट निकाल्ने है। इन एयरमा वेट निकाल भन्यो भने weight in air, weight in water minus liquid displace लेखा हो क्या, त्यो लिक्विड डिस्प्लेस लेखा हो। अब यसलाई वाटरमा निकाल भन्यो भने ए एयरमा निकाल भने प्लस है, वाटरमा निकाल भन्यो भने वेट इन वाटर है माइनस लिक्विड डिस्प्लेस है। अब त्यसपछि अपथ्रस्ट निकाल भन्यो भने, अपथ्रस्ट निकाल भन्यो भने weight in air minus weight in वाटरवाला formula लाउने भने है। हो।
लु, अर्को क्वेसन भन्नुहोस् त। अर्को क्वेसन भन्नुहोस् त। खै त क्वेसन भन्नुहोस्, भन्नुहोस्। Lens power equal to +2D, convex lens use गरौँ। कन्भेक्स लेन्स कुन डिफेक्टमा युज हुन्छ, त्यही लेख्ने हो साथी है। प्लस आयो भने कन्भेक्स लेन्स। कन्भेक्स लेन्स कुन कसको करेक्सनको लागि युज गर्छ? लङ साइटनेस हो। हो, के रहेछ problem? Person can see the near, के अरे, cannot see the far object. यो रेनबो किन सेमी सर्कुलरमा हुन्छ भन्ने कुरा चाहिँ अस्तिको क्लासमा मैले डिस्कस गरेको छु। किन रे अफ लाइट वान वेबाट मात्र पास भइरहेको हुन्छ है। त्यसैले यो चाहिँ फुल सर्कलमा चाहिँ बन्न सक्दैन। सर्टेन पार्टबाट, सर्टेन एङ्गलबाट चाहिँ इन्टरनल रिफ्र्याक्सन भइरहेको हुन्छ। त्यही भएर चाहिँ यो सेमी सर्कुलर फर्ममा हुन्छ। अस्तिको भिडियो हेर्नु छ भने भनिरहेको छु मैले। पास मार्क्स कति ल्याउनुपर्छ अरे? पास मार्क्स 28 ल्याएको छ। ओके, ल साथी, यति कुरा गऱ्यो। अब केही कुरा छ भने अब बाँकी चाहिँ मेसेज गर्नु होला है, मेसेज गर्नु होला है। अब आजलाई यति। Best of luck for you है, best of luck for you. राम्रोसँग एक्जाम दिनु होला, डायग्रामहरू प्र्याक्टिस गर्नु होला, न्युमेरिकल्सहरू प्र्याक्टिस गर्नु होला है। के क्वेसन त्यस्तै एकदमै पढ्दा पढ्दै केही आएन छ भने म्यासेज गर्नु होला। 8 बजेपछि चाहिँ म त्यसको रिप्लाई दिने प्रयास गर्छु है साथी। 8 बजेभन्दा अगाडि त म क्लासमै हुन्छु, 8 बजेपछि रिप्लाई दिनु। ल, best of luck, thank you,